झापा बाह्रदशी गाउँपालिका वडा नम्बर 6 डाँगीबारी पटुबारी टोलका 62 वर्षीय सन्तलाल राजवंशी र श्रीमती भोटसरीलाई 3 छोरी र 1 छोरा हुर्काउन निकै सङ्घर्ष गर्नु पर्यो। आफ्नो नाममा न घर न जग्गा, सकि नसकी अरूकोमा ज्यालादारी गर्नुको विकल्प थिएन। तर रातपछि दिन भने झैँ अहिले सन्तलाल दम्पतिको मुखमा हाँसो छाएको छ, मनमा खुसी। चिटिक्क परेको घर छ, गरिखाने जग्गा पनि। छोरा गोपालले साउदी अरब गएर पैसा पठाउन थालेपछि राजवंशी परिवारको दुःख हटेको हो।
आरा पनि काटेँ, तपाईँको राजमिस्त्री पनि गरेँ, तपाईँको माटो पनि काम, माटोको काम पनि गरेँ मैले पहिला सुरुवातमा। अनि त्यसपछि मैले आरा काम सिकेँ। आरा काम सिक्दाखेरि त्यसमा पनि अब पछि नसकिने भएर अनि फेरि राजमिस्त्री 2 वर्ष गरेँ मैले। म चिताएको थिइनँ यस्तो हुन्छ भनेर, यो भगवान्ले अब जोडायो।
घर लिप्ने, चामल केलाउने, धान केलाउने, बोनी गर्न जाने, धान काट्नु जाने, बर्खाको बेलामा धान रोप्नु जाने, त्यही हो काम। लागेको थिएन कहिले हुन्छ, हामी सुकुम्बासी मान्छे, घरमा त खाने खर्च छैन, चामल छैन अलिकति, त कसरी बनाउँछ घर। अर्काको घरमा हेरेर आएको थिएँ, ए राम्रो बनाएको छस्, लोभ पनि लागेको थिएन, राम्रो बनाएको छस् त्यति मात्र भनेको थिएँ।
साउदी अरबमा स्विमिङ पुलमा काम गर्ने गोपालले महिनै पछि 50,000 देखि 2 लाख रुपैयाँसम्म पठाउनुहुन्छ। परिवारका सबै सदस्य खुसी छन्, सम्बन्ध पनि राम्रो छ। गोपालका 3 वर्षीय छोरा निजी स्कुलमा पढ्छन्। राई जातकी युवतीसँग प्रेम विवाह गरेका गोपाल र उनकी श्रीमती रक्षाबीच पनि सुमधुर सम्बन्ध छ।
मैले पनि सुरुमा अब म आउने बित्तिकै कसरी मलाई पठाउनु होइन, बाबालाई नै पठाउनु, अब बाबा आमा हुन्जेलसम्म उहाँहरूले नै व्यवहार गर्नुहुन्छ, पर्दैन मलाई पठाउनु भनेर भन्थेँ। अनि उहाँ पनि अब बुझ्ने हुनुहुन्छ। अनि अब बाबा आमाको चित्त दुखाएर किन त्यस्तो गर्नु, उहाँहरूलाई नै गरौँ भन्नुहुन्छ। अनि त्यो भनेर अहिले अब मलाई चाहिएको खण्डमा चाहिँ दिनुहुन्छ।
राजवंशी परिवार अब सुकुम्बासी रहेन, आफ्नै जग्गामा घर छ। गोपालले साउदी अरबमा मेहनत गर्नुहुन्छ। परिवारका बाँकी सदस्यले यहीँ सकेको परिश्रम गर्छन्। वैदेशिक रोजगारीले केही समयका लागि टाढा गराए पनि फेरि छिट्टै एकै ठाउँ हुने र सँगै खुसी साथ बस्ने राजवंशी परिवारको योजना छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।